हेलो, हाई, हजुरहरूलाई welcome छ मेरो भ्लगमा। अनि सदा झैँ म आइसकेँ न्यू डे न्यू भिडियो लिएर। अनि शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ पनि। त्यही हो, म चाहिँ अहिले चाहिँ यहाँ धरानमा बिहानको कति बज्यो भने 7, 8, 7:30 जस्तो भयो। अनि अब घरमा काम छैन, अनि त्यही हो, म चाहिँ अनि बिहानै उठ्छु अनि घरहरू साफसफाइ गर्छु। पहिला फर्स्टमा त म मुख धुन्छु, मुख धोएर अनि दाँत साँत माझेर चिया खान्छु। चिया खानु चाहिँ म पर भानुचोकमा गएँ छोरासँग, अनि चिया खाएर आएर चाहिँ घरहरू साफसफाइ गर्ने, पुस्ने। अनि मैले चाहिँ यहाँ के गरेँ, लुडी पनि उयो ठिक पारिराखेको छु यहाँ बाल्टिनसँग। अनि मुनि चाहिँ अब बढालेर अनि पासपुस गर्नु पर्यो भनेर आज चाहिँ के होली पनि छ नि त। अनि फेरि होलीको सबैजनालाई ह्याप्पी होली भन्न चाहेँ, होलीको शुभकामना चाहेँ हजुरहरू सबैजनालाई। भन्नु पनि आउँदैन, त्यस्तै छ हौ मेरो त, बोल्दा बोल्दै कतापट्टि के बोलेर राख्छु। अनि त्यही हो, बुझेर लिनु होला सबैजनालाई ह्याप्पी होली भन्न चाहेँ होइन। अनि त्यस्तै हो, यहाँ चाहिँ अब घरमा यताउता मुनिबाट सानसिन गर्छु। आज चाहिँ त्यही होली पनि भएछ, हिजो पनि थियो होली, हिजो पनि थियो अनि आज पनि छ भन्छ, तर होली त खेल्दैनौँ होला। अनि परबाट आमाहरू, आमा बहिनीहरू आउँछ, अनि मोमो पकाइ खाने, सब्जी बनाउने, मोमोहरू खानुपर्छ है भन्दै थियो बुहारीले। अनि ठिकै छ, आऊ न त। फेरि उता चाहिँ अलिक पानी आएको छैन अरे भन्दै थियो। अनि यहाँ चाहिँ मेरोमा चाहिँ छ नि त पानी, अनि ठिकै छ आऊ न भनेको छु। अनि त्यही मोमो पकाउने, अनि मोमो बुहारीले बनाउँछ खाने, आमाहरू पनि आउँछ, आमा बहिनीहरू पनि पर मेरो के अरे बहिनीको घर बस्छ नि त आमा, कान्छी छोरीको घरमा, आमाको पनि अब घरै हो, कान्छी छोरीको घरमा बस्छ नि त। अनि त्यहाँ चाहिँ फेरि क्याम्प पनि नजिक छ कि आमालाई उयो दबाई पानीहरू गर्नु, अनि यसो सुगरहरू प्रेसरहरू छ नि त, सबै बिरामहरू छ आमालाई। अब बहिनी पनि बिरामी नै छ, अनि झट्ट यसो प्रेसर सुगरहरू बढ्यो भने चाहिँ अब त्यहीँ घोपा क्याम्प छ, अनि लानु पनि सजिलो हुन्छ यसो चेकचाक गर्नु। त्यही भएर त्यहीँ बस्नुहुन्छ धेर जस्तो चाहिँ। पाहाडतिर चाहिँ कोही कोही बेला जानुहुन्छ, यसो एक महिना दुई महिना बसेर आउनुहुन्छ। अनि त्यो यहाँ चाहिँ त्यही हो, हस्पिटल अलिक नजिक छ कि, अनि त्यही भएर बस्नुहुन्छ आमा चाहिँ। अहिले चाहिँ म चाहिँ एक्लै छु, छोरा थियो साथी, छोरा अहिले उतै गएको छ। अनि अहिले मुनिबाट हिँड्दैछ साथीहरू, अनि अहिले एकछिनमा आउनुहुन्छ आमाहरू बहिनीहरू। अनि आएर बुहारीले मोमो अहिले चाहिँ बिहान चाहिँ हामी खानाहरू खान्छौँ। अनि दिउँसो चाहिँ त्यही हो, बुहारीले मोमो खानुपर्छ है बढी भनेछ, ल ल खाउँला न भनेको छु। अनि घरमा त्यस्तै छ हालखबर। धरानमा चाहिँ अलिक अहिले बिहान चाहिँ शीतल शीतलै छ, शीतल शीतलै छ भन्दा अब शीतलै छ, जाडो जाडो पनि छ। बिहान चाहिँ अलिक जाडो पनि हुन्छ, तर दिउँसो चाहिँ गर्मी गर्मी नै, गर्मी पलाइसक्यो। अनि त्यस्तै छ। अनि आउँदै गर्नु होला, जोडिँदै गर्नु होला। यस्तै छ, बसिराखेको छु एक्लै, अल्छी लाग्छ, अनि तपाईँहरूसँग नै गफगाफ गर्दै बसिरहेको छु। मेरो किचनमा चाहिँ केही पनि पाकेको छैन। यो भाँडा चाहिँ मैले आइहेरी ल्याएको नि त भात पकाउनुलाई ल्याएको, तर डढ्दो रहेछ हौ। हुन त अब 20-25 सयको त अब के राम्रो हुन्छ होला र, अनि डढिहाल्दो रहेछ क्या। अनि सानो आफू एक्लै हुँदा चाहिँ पकाउनु भनेर ल्याएको, पाहुना पात हुँदा त अब ठुलै ल्याउनु पर्छ। अनि त्यही हो, मैले चाहिँ अघि बिहानै चिया खाँदै गएर अनि सबै म तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु हस्। छोरासँग चिया खाँदै गएर टमाटर काँक्राहरू ल्याएको छु, प्याजहरू ल्याएको छु, अनि उता साग पनि ल्याएको छु। अनि भरे अब सागहरू अनि कोपीहरू चाहिँ यहाँभित्र छ, केही पनि छैन मेरो, हेर्नु न कोपीहरू छ। अनि त्यस्तै छ। अहिले अब एकछिनमा बुहारी आउँछ, बुहारी आएर बनाउँछ। अनि त्यस्तै गर्दै मेरो टाइम पासहरू भइराखेको छ घरमा। अनि फुल पनि यहाँ रोपिदिएको रहेछ छोराहरू बुहारीहरूले भर्खर। अनि हेर्नुहोस् न, भर्खर जाग्दैछ फुलहरू यसरी ट्याक्राक्क। आमाहरू आउँदैछ टेम्पोमा, ऊ यहाँ आइसक्यो, पैसा बुझाउँदैछ। पर आमाको घरबाट आएको चाहिँ 300 लिन्छ नि त। अनि आउँदैछ, ओ गर्दै आउँदैछ, आइपुग्यो।
आयो मोमोको भात।
ए, मोमोको भाँडा पनि ल्याएको,
बेलना यहाँ कुखुरा।
बेर्ना पनि ल्याएको,
कुखुरा।
कुखुरा पनि ल्याएको। ए, सबै बोकेर आएछ तिनीहरूले। ऊ पर राख, कुखुराले हग्छ, ऊ पर कुनामा राखेर आयो। हो, त्यो पर धोक्रो भएको छेउमा राखिराख है कुखुरालाई चाहिँ। ओ, आमा पनि आयो। के ल्यायो आमाले चाहिँ? कसैले ल्यायो, के ल्यायो?
मेरो त कोसेली दबाई।
दबाई लिएर आएको। ल आउनु,
कोसेली त नबोकी त मलाई त हुँदै हुँदैन।
यता बस्नु, आउनु ल।
उता गयो कोसेली, यता गयो कोसेली।
खै ह्याप्पी होली आज त होइन?
ह्याप्पी होली।
खै जिउ गरौँ त आमा, खै जिउ गरौँ ल।
ल फ्याफुल्ला छेरेङ्बा छेरेङ्बा तादो ल।
ल ल जिउ भाग्यमानी, ल भाग्यमानी, ह्याप्पी होली।
जिउभरि ह्याप्पी होली।
त्यो मनीको उता राखिदियो त, लु बस्नु। खोइ त आमा, मनीको आमा आएन?
दुध छ फुलियामा दुध।
तल खाटमा।
दुध त लिएको छैन, चिया खाएको छैन नि तिमीहरूले? हँ, चिया नखाइकन आएको?
के खान्छु अनि
तर चिया त खाएर आउनुपर्छ नि, त्यसरी चिया नखाइकन त अनि घाटा त कहाँ लाउनुहुन्छ हौ?
त्यही त बियरै छैन कि।
बिहोरा त छैन हौ यिनीहरूको त। हामी लु बस्नु।
जसलाई पनि फाइदा मात्रै खोज्छ यो समय, फाइदा मात्रै खोज्छ।
चिया नखाइकन आएको तिमीहरू?
यहाँ ठुली आमाकोमा खानु भनेर आएको, सट्ट लाएर।
ल अब दुध लिएर आउन त। ल अहिले चाहिँ आमा दबाई खाँदैछ। के को दबाई यो चाहिँ? सुगरको कि?
यो प्रेसरको
यो सुगर, प्रेसर, ग्यास्ट्रिक, कोलेस्ट्रोल म सबैको दबाई खान्छु नि।
यो के अरे 8 बजेको।
ए लु खानु अहिले। यो चाहिँ खाली पेटमा खाने?
यो चाहिँ अब अर्को साढे आधी घन्टा पछाडि चाहिँ खानु भन्दा
ए ल। ए नातिनी बुहारीले चाहिँ दबाई दिँदैछ बज्यूलाई। लु दुध लिएर आऊ ल, अनि चिया खानु।
हुन्छ।
अब यो खाएपछि चाहिँ भरे
भरे फेरि ऊ के अरे सुगर भन्छ, त्यसको पनि खानुपर्छ।
त्यो चाहिँ खाना खाएर
त्यो खाना खानुभन्दा अलिक खाइसकेपछि अनि 20 सुई लाउनुपर्छ गाउँमै नाइटोको छेउमा।
खाइसकेपछि सुईहरू 20 mm।
20 mm लाउँछ,
ए अँ, लाउनु पऱ्यो नि हौ, अब के गर्नु रोग लागेपछि त।
लाउनु पर्यो नि, मर्नुभन्दा त बौलिनै निको।
ल अब चिया दुध लिनु गएको छ, अनि चिया खानुपर्छ ल आमा।
ल
ल ल कान्छी बहिनी पनि आउँदैछ।
हामी त आयो है आज ह्याप्पी होली खेल्नुलाई।
ल ह्याप्पी होली। ल ल बस यता आराम गर।
ल ल
यो पनि बिरामी छ अनि आउँदैछ ह्याप्पी होली खेल्नलाई। ए आमा पनि बिरामी, दबाई बिरामी त के दबाईहरू खान्छ। यो कान्छी बहिनी पनि दबाईहरू खाने, यो पनि रोगी छ। तर आज चाहिँ होलीको हिजो पनि खेल्यो नि होली, हिजो पनि खेल्यो, आज पनि होली हो कि।
खेले
तर खेले पनि खेलौँ ल, नखेले पनि गफगाफ गर्दै बसौँ ल। ल आमा।
ल ल
अब चिया लिएर चिया खाने है।
ल।
माथिबाट चाहिँ मैले पुछपाछ गरिसकेँ, अनि फेरि मुनिबाट झरेर पुछपाछ गरेर अनि अहिले चाहिँ अगाडि पनि बढालेर यहाँ फुलमा पानी लगाइदिएछु। मरिसकेछ नि फुल त, हेर्नुहोस् न के अरे बुढो बुढो भएछ, तर पातहरू अलिअलि मैले निकालिदिएको छु। अनि फुल्नु चाहिँ कति राम्रो फुलेको छ। यता पानीहरू लगाइसकेँ। अब पानी लगाइसकेर चाहिँ पखाल पुखुल गरेर चाहिँ म अब माथिबाट घरमा जान्छु लुँडीसुँडी लगेर। अब चाहिँ लगभग चाहिँ मेरो काम भरेको लागि चाहिँ फेरि माछा पनि छ। अनि यो भुर्रा माछा हो, यो चाहिँ त्यतिकै रोस्ट गरेर खानु भनेर लिएको। दोकान खुलेछ है?
दोकान खुलेछ। आज होलीले 11 बजीदेखि बन्द अरे दोकान चाहिँ।
ए
बिहानै गएछ र भेट्यो माछा आज।
11 बजीदेखि बन्द?
बन्द।
आज त गाडी पनि चल्दैन नि।
आज होइन, भोलिदेखि गाडी चाहिँ बन्द।
भोलिदेखि चाहिँ गाडी बन्द, आज चाहिँ खुल्लै हुन्छ।
आज चाहिँ खुल्ला हुन्छ।
कति किलो लिएको त माछा?
यो ठ्याक्कै 3 किलो 50 ग्राम हो।
3 किलो 50 ग्राम। ल, यो चाहिँ भरेको लागि। अनि कुखुरा पनि।
होली स्पेसल हो आज।
होली यस्तै छ आजको चाहिँ हाम्रो माछाहरू, अलिअलि कुखुराहरू छ। अब चाहिँ चिया खाएर चाहिँ बनाउने पकाउने।
चिया खाएर पकाउनु।
ए अँ, अनि मोमोको पिठो पनि लिएको,
मोमोको पिठो, मोमो मसला,
मसला अनि पानी पनि तताउ है, त्यो के जति पिल्छाउनु ल। यहाँ चाहिँ अब सबै आइसक्यो मोमोको पिठोहरू। अनि मासु मिसाउने कि मोमोमा के गर्ने?
मासु मिसाउने।
मासु मिसाउने। अनि भेजिटेबलको मोमो पनि खाने अरे, अनि मासु पनि मिसाउने अरे। अनि यहाँ दाल बसाइराखेको छ। यी भदैनीले के पकाउनु आँट्यो, कफी बनाउँदैछ अरे।
कफी बनाउँदै हो।
अनि हाम्रो माछामा आइसक्यो। यस्तै छ, आउँदै गर्नु होला। आजको हाम्रो खात्रा खित्री खानेकुराहरू चाहिँ यस्तै छ। भरेको लागि चाहिँ के के हो मैना?
भरेको लागि कुखुराको मासु, माछा, मोमो, अहिले चाहिँ साग, साग दाल भात।
अहिले चाहिँ साग र साग दाल भात हो अहिले चाहिँ हाम्रो चाहिँ यस्तै छ।
मोमो पनि आउनु भयो। यो चाहिँ आज होली स्पेसल मोमो।
ए
Oh my God. माछाको piece.
Yes, this is fish.
This is the piece. This is the chicken.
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 Big chicken, so many fish.
Oh my. So many fish.
Yes, यति खाएपछि बोजूको इङ्ग्लिस ठिक।
Your chicken. Fish.
Yes.
Good.
Good.
Good. English बोलेर यार न बोल्नु आउँछ यार, त्यत्तिकै हावामा। माछालाई के भन्छ है?
Piece.
कुखुरालाई?
कुखुरालाई के, कुखुरालाई चिकन।
आउनु त आउँदो रहेछ घरिघरि।
आउँछ तर मलाई अलिक ढिलो आउँछ र त नभए यहाँ मनमा त थुप्रो छ मसँग त्यस्तो।
पानीलाई के भन्छ?
पानीलाई वाटर, आलुलाई पोटेटो, भेजिटेबललाई टेबलै टेबल।
आलुलाई? भेजिटेबललाई? यस्तै छ है हाम्रा इङ्ग्लिस। ल, पोलेको चाहिँ अलिक मिठो हुन्छ नि।
पोलेको चाहिँ अलिक ठिक हुन्छ।
मिठो हुन्छ। अनि यो के गरे भट्टी चुलो छ सानो लिएको। अनि यो चाहिँ यस्तै कुखुराहरू अलिक पाहुनाहरू आएको बेला पकाउनु सजिलो हुन्छ, त्यही भएर। अनि कुखुरा पोल्नु पनि सजिलो हुन्छ। अनि आज चाहिँ हामी यस्तै छ खतरा खित्री, त्यस्तै स्पेसल त छैन। अलिअलि यसो कुखुरा झोलझाल लाएर चाहिँ खाने विचार गरेछौँ होइन। ल अब काटकुट गर्नु ल।
ल
अब भरेको लागि चाहिँ हाम्रो तयारी भइसक्यो, मासु पनि तयारी भयो, माछा पनि मालमोल गरेर मसलाहरू लाएर तयारी भइसकेको छ। अहिले चाहिँ अनि अब भरे मुला चाहिँ
स्वाद भातसँग त्यही हो।
भातसँग खानुको लागि। यस्तै छ आजको हाम्रो ह्याप्पी होली चाहिँ। काचाकुचुक आउँदै गर्नु होला, जोडिँदै गर्नु होला, हेर्दै गर्नु होला। अब चाहिँ पकाउनु मात्रै बाँकी छ नि मैना, तर पकाउने चाहिँ फेरि बुहारी है एकदम स्पेसल छ।
अब यो पकाउनु बाँकी।
खडाखुडुक खडाखुडुक गरेर एकदम छिटो पकाउँछ अनि मिठो पनि पकाउँछ, त्यही भएर फुर्ती पनि छ। अनि आउँदै गर्नु होला, जोडिँदै गर्नु होला। हस्, अहिले चाहिँ हामी बिहानको भात खाँदैछौँ। आमा मुला कस्तो रहेछ?
मिठो छ।
खोर्सानी त बिहान लिएको, अनि मेरो चाहिँ यहाँ छ। मैले पनि खोर्सानी चाहिँ यसरी रेडी पारिराखेको छु, हरियो खोर्सानी, तर पिरो चाहिँ छ कि छैन। कोपी लो खानु आमा, ओइ लिएर आइज न। अहिले चाहिँ त्यही हो, हामी मुला त कति लगाइदिएछ। मुला मिठै रहेछ, गुलियो रहेछ आमा, गुलियो छैन, उयो बसेर खा। हो यहाँ हामी चाहिँ खानाहरू अन्तरी आउँदैन के हो, भात खान आउँदैन अहिले है, फोनै उठाएन हौ त्यसले त। नआउने हुन्छ यी कोपी।
ठुली आमालाई मै।
मै भयो, खोकी लाग्दो रहेछ हौ, नखाऊ।
बिहान त खानु नि, बेलुका पो नखानु।
बेलुका चाहिँ नखानु।
भयो नखाने, खानु त तिमीहरू पनि। अब हामी चाहिँ खाना खान थाल्यौँ है।
पकाएको
खास लु खाऊ। दही कस्तो छ आमा? अमिलो छ कि कस्तो छ?
मिठो, अमिलो छैन, गुलियो छ।
गुलियो छ?
चिनी लगाएको होला हौ, गुलियो छ। भैँसीले त यस्तो गुलियो त नदिनु पर्ने।
चिनी लाउँछ। हामी चाहिँ खाना खानलाई तयारी भइराखेको छौँ सबैजना। कोही त्यता बसेको छ, आउँदै गर्नु होला है। हस्, नजिकै हुनुहुन्छ भने आउनुहोस् तपाईँहरू पनि, कता हुन्छ गफ गाफ गर्नु। हामी चाहिँ अब खाना खान थाल्यौँ है। अहिले चाहिँ अब केटीहरूले मोमो बनाउन सुरु गरिसक्यो। एक भाँडा चाहिँ बसाइ पनि सकेको।
अब बसाउने पानी चाहिँ उमाल्दैछु।
ए बाहिर चाहिँ पानी उमालेको?
पानी उमालेको, पहिला पानी उमालेर।
बाहिर पानी उमाल्दैछ। अनि बुहारी भदैनीले बनाउँदैछ पेलेर। मोमो पनि खाने अरे, त्यही भएर चाहिँ अनि कस्तो मजाले बनाएको हो भन। कसले बनाएको यो? कुर्लुक छ त।
सरिता।
ए बनाउन आउँदो रहेछ त। डल्लो खाले हो यो चाहिँ।
डल्लो।
ए राम्रो छ हौ। अब मासु पनि मिसाएको होइन?
मासु। चिकन।
मासु सब्जी होइन? अनि आजको हाम्रो होलिडे चाहिँ, ए होलिडे अरे होली, होली चाहिँ यस्तै छ।
होली।
केटाकेटीहरू खाने भनेर त्यही 1-2 किलो ल्याइदिएको, त्यही भएर बनाउँदैछ। लु बनाऊ खाऊ न त, बनाएपछि हामीले पनि खान्छौँ भनेर चाहिँ बनाइरहेछ।
हुन्छ।
यस्तै छ हाम्रो चाहिँ, आउँदै गर्नु होला। हाँस पाकेपछि फेरि आउँछु म।
अब पाकेपछि फेरि
अब त धेर छैन, सक्नु आँट्यो होइन? पाकिसकेको मोमो पनि।
पाक्यो।
ए कति छिटो हाम्रो मोमो पनि पाकिसक्यो।
टक्कै भयो।
कति कति भाँडा पाक्यो?
3 भाँडा, 5 भाँडा, 5 मक्टु, 5 भाँडा,
5 भाँडा पो पाक्यो। हाँ, 5 भाँडा,
5 मक्टु भनेको जस्तो।
5 मक्टु। अनि यो चाहिँ पकाउनु पर्ने छ। एकछिनै भयो। मोमो पनि बनाउँदा बनाउँदै पाकी पनि सक्यो होइन मैना?
पाक्यो।
कति 3 भाँडा पाकिसक्यो?
3 भाँडा पाक्यो। अब योसँग 3, अब 6 भाँडा हुन्छ।
अब योसँग 3 4
6 भाँडा।
6 भाँडा। अब त्यहाँ ठक्क पाकिरहेछ सब्जी अनि कुखुराको मासु होइन?
हजुर, प्याज,
प्याज सब्जी ठक्क। अब चाहिँ लु खाऊ है तिमीहरू, पाक्यो भने कसले खान्छ र?
के बस्नु
के अरे? पस्केर खाऊ न ल।
अचार।
अचारहरू ल्याऊ, पाक्दै गर्छ अन्त अब कसले खान्छ र? आमाहरू पनि खान्छ होला। सब्जी कोक गर, सबै बाँडेर खाऊ न। मोमो के ए मोमो अरे, खोइ मनी त आएन त। हो खानु न आमा। अब मोमो खानु पनि तयारी भइसक्यो।
भाउजू पानी पनि ल्याउने बेला भन्यो।
मोमो खान थाल्यौँ हामी चाहिँ घाममा बसेर यहाँ छतमा। कस्तो भएछ? कोही झोल मोमो खाने?
झोलमा
झोल मोमो तिमीहरू दुईजनाले खाएको होइन? झोल मोमो चाहिँ मिठो हुन्छ? आमाले खाएन होइन झोल मोमो?
मैले खाइनँ।
कस्तो छ, मिठै छ मोमो?
यो डोल्ला डोल्ला मिठो, यो भित्र चिकन छ, यो बाहिर मात्रै मोमो टुडे भन्ने, यो भित्र चिकन हो।
यसले चाहिँ खाइसक्नु आँटेछ।
यहाँ झोल चटनी
अन्तरी कस्तो रहेछ खान त?
मिठो छ भाउजू, कस्तो मिठो भयो।
चट्ट छ, मिठो छ।
मिठै छ होला सब्जीको अलिअलि मासु लगाएको।
साह्रै मिठो, दामी पकाएको।
मिठो भएछ?
मैले भने होइन झन्
कस्तो भएछ तिमीहरूको झोल मोमो? खै देखाउनु त।
मिठो भएको छ, टेस्टी छ।
यिनीहरूले खान मलाई थोक आइसक्यो।
मिठो छ।
मिठो छ अरे।
खानु तपाईँ।
यो चाहिँ मेरो भाग हो। कोकहरू नखाने अरे। लु खाउँ है। ल तेल पनि खारिसक्यो, अब माछा लाउने बेला पनि भइसक्यो। आमामामा डर लाग्यो, आँखातिर उफ्रेर पर्ला। ए भएको कति तिनवटा चार चारवटा अट्छ,
हजुर, चारवटा आउँछ।
चारवटा अट्छ।
ठुल्ठुलो रहेछ नि यो माछा।
ठुलो रहेछ अनि मजाले पाक्ने गरेर खानुपर्छ।
अब एउटा लगाइदिन्छु ल।
ल अट्छ कि अट्दैन?
ठिक हुन्छ नि।
ल हाम्रो माछा पनि खाँदैछौँ, अब एकछिनमा चाहिँ रेडी हुन्छ। अब लगभग हाम्रो माछा पनि रोस्ट भइसक्यो नि।
अब एक लट
अब यति छ। अनि मोमो छ कि भाँडा मात्रै हो त्यहाँ चाहिँ?
छ नि मोमो यहाँ तिन मक्सु छ।
ए छ, अघि खाएन?
यहाँ अघि खाएको तिन मक्सु, अब यो तिन भरे बेलुका खानु।
ए ल त्यहीँ छोपिराख, भरे खानुपर्छ, भरे खानु। अघि एक लट चाहिँ खायौँ, अब चाहिँ
तिन मक्सु छ।
फ्राई गरेको माछा अनि भरे भातसँग खाने चाहिँ कुखुराको मासु छ होइन, आलुदम पनि छ सबै।
आलुदम पनि पकाउनु बाँकी, अब यो माछा पकाउँछु।
अब चाहिँ लगभग पाकिसक्यो अब हाम्रो होइन। ल
अचार माछासँग खानेलाई अचार।
के अरे अनि अघिको अचार?
अघिको मोमो खायो, मोमोसँग सिधिगयो नि।
ए हो, ल ल ठिकै छ।
अब यो माछालाई पकाएको अब
अघिको अचार पनि साह्रो मिठो भएको छ। त्यो चाहिँ अब माछासँग खानुलाई अचार पनि बनाउँदै रहेछ, तयारी हुँदैछ।
अब आलुदमलाई यहाँ
आलुदमलाई यो चाहिँ आलुदमलाई यो चाहिँ के अरे प्याजहरू चाहिँ आलुदम चाहिँ यहाँ छ, थोरै छ आलुदम चाहिँ, अब मान्छे पनि छैन।
आलुदमलाई
अब सबै मोमो खाएर केटीहरू अगायो भन्दैछ। अनि यहाँ पापड छ, पापड तार्ने अनि त्यस्तै हो, भरे भात पकाएर खाने।
पापड तार्छु।
लगभग अब तयारी तयारी हुन आँट्यो नि।
तयारी भयो अब।
ल खोर्सानी चाहिँ पिरो लाउनु है। ल ल है, यस्तै छ।
हुन्छ, खाँदैछु। के राम्रो बनाएको यस्तो माछा पनि।
काका र दिदी पनि आइपुग्नु भयो।
अनि फेरि यो चटनी फेरि यस्तो
आएर
मोमो त केटीहरूले बनाएको।
कति राम्रो बनाएको
खानु त काका, माछा कस्तो छ?
माछा। ओहो, माछा त एकदम राम्रो छ।
ल खानुहोस् है। यस्तै छ, केही पनि बनाएन। मोमो अब के अरे कस्तो छ, मिठै छ दिदी?
मिठो।
मैनाले बनाएको मोमो अघि नै हामीले चाहिँ खाइसक्यो, आमाहरूले पनि खाइसक्यो।
महिना जस्तै रहेछ।
अन्त नि हजुर लु खानुहोस् है काका।
माछा सुरु गरेको।
हुन्छ।
खानु न दिदी, खानु।
टाउकैपट्टि
ल यो चाहिँ भातसँग खाने होइन त, ग्रेभी ग्रेभी पार्नुपर्छ है।
भातसँग ग्रेभी पाउनु।
अरू चाहिँ पापन के पनि यो चाहिँ ग्रेभी पारौँ न।
कङ्ग्रेचुलेसन, यो मोमो पकाएकोमा।
धन्यवाद भन्नु।
खाएँ है,
कङ्ग्रेचुलेसन, धन्यवाद।
Thank you. अहिले मोमै निस्किन्छ होला।
मिठो भएछ यार
खाने नै हो।
नि।
दामी दामी भयो।
सब्जीको मात्रै पनि मिठो हुन्छ नि।
अचार चाहिँ नखा, एउटा गाँठो त्यो चाहिँ खानु, अचार चाहिँ नखा।
सब्जी पनि मिठो हुन्छ फेरि। यसको पहिले ज्यादा खानु हुँदैन क्या म।
हो।
चिप्लो चाप्लो।
नखानु नखानु।
ठिक हुन्छ। पस्क्यौँ ल।
अब चाहिँ खाना खाने बेला भइसक्यो होइन मैना?
खाना
माछा पनि छ, भात प्रेसर कुकरमा पकाएको, मोमो पनि उब्रिरहेछ, मासु नखानेलाई अन्डा, दाल, अनि यो चाहिँ ग्रेभी मासु, यो साग होइन। अब चाहिँ पस्क्यौँ ल मैना। अब चाहिँ खाना खाने बेला भयो हाम्रो। टेरे तताउनु पर्छ कि मासु?
तताउँ, हल्का तताउँ।
हल्का तताउँ ल।
तताउँ।
ल ओके। दही पनि बटुकामा सारिसक्यौँ, दालहरू पनि सारिसक्यौँ। अब पाहुनालाई भित्र बोलाएर दिनु मात्रै बाँकी छ नि मैना।
दिनु अब।
साग खानेलाई को कोले के के खान्छ। अब तयारी भयो।
है आज हाम्रो ह्याप्पी होलीमा सबैजना फुपू फुपाजू, जेठी फुपा, फुपू फुपाजू यहाँ हुनुहुन्छ।
चटनी अलिक लगाइहाल्छु। के लाएर खानु यसो?
खाना खानु यसो भेटघाटमा सबैजनालाई आज ह्याप्पी होली, ह्याप्पी होलीमा
ह्याप्पी होली, ह्याप्पी होली।
ह्याप्पी होली आज सबैजना।
मलाई मासु पुगेन, अलिक ल्याइदेऊ है।
खानु न दिदी।
त्यहाँ अघि माछा कति
माछा छ ल। अब हामी चाहिँ
सबैजना फ्यामिली मिलेर आज रमाइलो गर्दैछौँ, सबैजना भेटघाट गरेर।
आज हामी सबै यहाँ बढी बढी खाना लिएर आयो।
लु सबैजना हुन्छ।
माछा खाने
सबै निकाल्नु भयो त।
होइन, मासु यही माछाले काम पुऱ्याइदियो मलाई।
लु सबैजना।
मिठो भएछ।
एकदम मिठो गरी मिठो गरी खाँदैछौँ हामीले।
हामी चाहिँ बेलुकाको अब खाना पनि खाएन, दिउँसो चाहिँ टापन टिफिन।
कस्तो के भयो खानाहरू यसो?
एकदम राम्रो, दामी छ।
एकदम एक नम्बर, एक नम्बरै भएको छ।
अब यस्तै भयो आजको हाम्रो ह्याप्पी होली। होलीको।
अहिले चाहिँ सबैले खाना खाइसक्यौँ नि त, अनि खाना खाएर भित्र गफ गर्दैछ अरू चाहिँ, अनि हल्ला हुन्छ भनेर म चाहिँ यहाँ बाहिर बाहिर निस्किएको छु। अनि त्यही हो, अब खानासाना पनि खाइसक्यौँ, अनि त्यही हो गफसफ गऱ्यौँ। आजको दिन चाहिँ यसरी नै बित्यो मेरो। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ? अनि त्यही हो, आजलाई चाहिँ गुड नाइट सबैजनालाई। फेरि पनि गुड नाइटको साथसाथै ह्याप्पी होली, खुसी रहनुहोला, स्वस्थ रहनुहोला। Bye bye, good night.